भएन त भाउजू।
ल, के उयो फुक्नुपर्छ, ह्याप्पी बर्थडे। फुक्नु न। बसेर फुक्नु।
Happy birthday to
guys, आउने हो त मैना मैनी घुम्न, हेर्ने हो त हाम्रो गाउँ कस्तो छ भनेर। सो गाइज, हेर्न सक्नुहुनेछ होइन, अहिले चाहिँ एकदम बबाल तरिकाले।
ज्वाइँ हो होइन, उहाँ चाहिँ जेठा ज्वाइँ हो, अनि उहाँ चाहिँ उहाँ जेठी छोरी, अनि म जेठा नाति होइन। त्यही हो। अब यहाँनिर
हजुरहरूले अन्तिमसम्म यो ब्लग अथवा यो भिडियो हेर्नुहुँदैछ भने चाहिँ सबैजनाले ह्याप्पी बर्थडे भनेर पनि लेखिदिनु होला भन्न चाहन्छु।
Hello guys, welcome to new vlog, new day. News फेरि पनि म आइसकेको छु न्युज ब्लगमा होइन। सो I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो फाइनली गाइज, आज म गाउँ आइसकेको छु होइन। मेरो पछाडि देखिरहेछ सनराइज होइन। अनि म चाहिँ मावलामा आएको छु किनकि आज मेरो हजुरआमाको बर्थडे हो। अनि सो गाइज, आजको गाउँले त्यो गाउँतिर चाहिँ कस्तो हुन्छ बर्थडे हुने हिसाबले होइन, अझै ब्लग बनाइरहेको छु, कस्तो हुन्छ होला हेरिदिनु होला होइन। अन्तिमसम्म भन्न चाहन्छु भन्दै म ब्लगलाई अगाडि बढाउँछु। गाइज, एकदमै यताको चाहिँ कुल हावा भन्छ गाउँतिर। म हिजै निस्केको थिएँ धरानबाट चाहिँ, अहिले चाहिँ भर्खरै उठेर अलिकति 6 बजिरहेछ होइन। गाइज, हेर्न सक्नुहुन्छ सनराइज पनि उडाइरहेछ पुरै मस्तले। गाइज, let's go होइन। सो गाइज, यो चाहिँ भान्सा डेरा हो होइन। यस चुलो त्यहाँ पर छ, त्यहाँ यहाँ चाहिँ मैले आगो पारिरहेको छु गाइज, हेर्न सक्नुहुन्छ। यो चाहिँ गाउँतिरको एकदम यसलाई चाहिँ सो गाइज, यसलाई चाहिँ भान्सा डेरा भन्छ होइन, मैले जुन देखाएको चाहिँ। अनि म चाहिँ आगो पाइरहेको छु। अब यहाँ खानाहरू के केहरू बनाउनु पर्छ यो भान्सा डेरामा चाहिँ कसले हेर्नुभएको छ होइन गाइज। जस हेर्नेले त थाहा पाइसक्नुभयो, नहेर्नेले चाहिँ अब त त्यो सहर बजारमा पार्टी प्यालेसमा जस्तो हुँदैन नि त गाउँतिर, हेर्न सक्नुहुन्छ। ओ यहाँ परको यिनीहरू चाहिँ त्यसमा चाहिँ बसेर खाने। सो गाइज, त्यो हेर्नुभएकोमा चाहिँ त्यहाँ चाहिँ बसेर खाने होइन खानाहरू। सो अब बिस्तारै बिस्तारै अब खानाहरू बनाउने कार्यक्रमहरू गर्छौँ होइन गाइज, हेर्दै गर्नु होला। सो गाइज, अब बेहुलीको रुम पनि बन्दैछ होइन, बनिसकेको छ। काकाहरूसँग अब हामीले बनिसकेको छ। अब केकहरू काट्ने होइन, बिस्तारै बिस्तारै प्रोग्रामहरू सुरु हुन्छ होइन। काकाहरू आइसक्नु भएको छ। सो गाइज, अब हेर्दै गर्नु होला आजको दिन कस्तो हुन्छ। यता चाहिँ हाम्रो भान्सा डेरा हो, सबैजना आफ्नो भान्सा गर्नुहुँदैछ। यहाँ खाना पाकिरहेछ, यहाँ अचारहरू छ, पाकिरहेछ। एकदम स्पेसल गाउँको होइन, अर्ग्यानिक तरिकाले भान्सेहरू हुनुहुन्छ, काका बडाबा। मसला हो होइन। यहाँनिर बाबाले फेरि के गर्न आँट्नु भएको छ। एकदम बबाल छ है दाल चाहिँ गाइज, हेर्नुहोस्। यो यसको छोक्रा चाहिँ मुनि बसेको छ कि, यो माथि माथि झोल छ, एकदम बबाल। हेर्न सक्नुहुन्छ गाइज, स्पेसल सो गाइज, यो चाहिँ चोतेको मासु हो, एकदम स्पेसल तरिकाले बनाउनु भएको छ होइन। अचार
रह्यो होइन त्यो
पातको लागि।
टक्क अचार यहाँ बाजेले बनाउनुहुन्छ। यहाँ फुपूहरू सब काकाहरू केटाहरू, यहाँ केटाहरूले चाहिँ यहाँ मासु चोक्काइ गरिरहेछ। रोस्ट। सो गाइज, रोस्ट बनाइरहेछ है केटाहरूले चाहिँ एकदम स्पेसल तरिकाले रोस्ट। अहिले सो यहाँ खाना चाहिँ एकदम बबाल तरिकाले बनेको छ होइन। टमाटरहरू सब अचारहरू भर्खरै भर्खरै हुँदैछ होइन। धमाधम कामहरू चाहिँ हुँदैछ होइन। अहिलेसम्म पार्टीहरू त्यति चलेको छैन, अलिक छिटै छिटै गरेर अब गर्ने टाइम पनि भइसक्यो, त्यही भएर अब बिस्तारै हामी उयोहरू चाहिँ गर्छौँ। मैले ड्रेस पनि फेरेको छैन, हिजो जस्तो आएको त्यस्तै छु। ल बिस्तारै हेर्दै जानु ल गाइज। Now guys, म चाहिँ रेडी भइसकेँ होइन। अब यस्तो छ ड्रेसअप आजको। अब हामी चाहिँ केकहरू काट्छौँ, त्यही हो। अब बिस्तारै हेर्दै गर्नु होला कस्तो हुन्छ। सो गाइज, 70 हजुरआमाको बर्थडे हो। ल गाइज, उहाँ हजुरआमा उहीँ हो। उहाँको अहिले त्यस्तो छ, सबैजना उहाँहरू आइसक्नु भएको छ होइन। र सबैजना अहिले एकदम बवाल तरिकाले होइन गाइज। अब हुन सुरु चाहिँ हुनु आँटेको छ, अब सुरु सुरै गर्नुपर्छ किनकि अबेला भइसक्यो होइन, ओभर टाइम लस भइसक्यो नि, त्यही भएर चाहिँ अब हामी बर्थडेतर्फ जान्छौँ। सो गाइज, अनलाइन छैन, ऊ ह्याप्पी बर्थडेको गीत बजाउनु।
ल बजाइदिन्छु, त्यहाँ अन गरेर।
भएन त भाउजू।
ल, के उयो फुक्नुपर्छ, happy birthday. फुक्नु न। बसेर फुक्नु।
Happy birthday to you.
मऱ्यो, सकियो पनि।
ल केक काट्नु बोजू ल।
सबैजना ताली बजाऊ।
ल ह्याप्पी बर्थडे ल। काट्नु काट्नु पुरै।
अनि यसरी निकाल्नु, निकाल्नु न, बाजेलाई खुवाइदिनु पर्छ त।
पहिला बाजेलाई।
बाजेलाई।
बाजे आउनु न ल।
ल। खान थोरै थोरै खान। तपाईँ पनि खुवाइदिनु, तपाईँ पनि काटेर बाजे, बाजे तपाईँ पनि काटेर, बाजेले नि काटेर खुवाउनु, काटेर। उता बोजूलाई पनि।
धेरै माया गर्नुहुने रहेछ।
लाउ टिका लगाइदिनु। टिका हालिदिनु अब। एकदमै गर्मी छ र टिकाको अब सुरुवात हुँदैछ होइन, भर्खरै ऊ चाहिँ भइसक्यो, केकहरू काटिसक्यो होइन। अब त्यही हो, अब बिस्तारै बिस्तारै अब यहाँ टिकाहरू हालिदिनुहुन्छ। सो हेर्दै जानु होला कस्तो कस्तो हुन्छ होइन गाइस।
सो गाइज, उहाँ चाहिँ हजुरआमाको जेठो भाइ हो। अनि ल, कान्छा बाजे।
कान्छा बाजे त।
उहाँ त गइसक्नुभयो, उहाँ दुई भाइ हुनुहुन्छ। अनि सो अब टिकाटालोहरू चलिरहेछ, बर्थडे।
बर्थडे। आज के भन्छ हौ, शुभ कार्य के कार्य?
बोजूको आज जन्मदिन। उहाँ चाहिँ जेठी छोरी हजुरआमाको, उहाँ चाहिँ जेठो, ए, ज्वाइँ हो होइन, उहाँ चाहिँ जेठा ज्वाइँ हो। अनि उहाँ जेठी छोरी, अनि म जेठा नाति होइन, त्यही हो। अब यहाँनिर उहाँहरूको नि हुँदैछ बिस्तारै बिस्तारै। उहाँ चाहिँ जेठा ज्वाइँ हो। सो अनि उहाँ बिस्तारै। ल। ल।
अलिकति हामी पनि खाऊँ न।
पक्का। हुन्छ। गाइज, आउने हो त मैनामैनी घुम्न, हेर्ने हो त हाम्रो गाउँ कस्तो छ भनेर। सो गाइज, हेर्न सक्नुहुनेछ होइन, अहिले चाहिँ एकदम बबाल तरिकाले। म चाहिँ हजुरआमाको उता बर्थडे प्रोग्राम हल्का सकेर अनि केकहरू काटिसक्यो एकदम बबाल तरिकाले। म चाहिँ अहिले डाँडामा आएर बसिरहेको छु। हाम्रो गाउँबाट देखिने जिल्लाहरू चाहिँ हेर्न सक्नुहुन्छ गाइज, हेर्नु ल। सो गाइज, तिनवटा नदीहरू पनि हेर्नु भयो होला होइन। तिनवटा चाहिँ एउटा अरुण, एउटा तमुर, एउटा हाम्रो सुनकोशी हो। सो गाइज, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। यदि मन पऱ्यो भने लाइक गर्नु होला भन्दै फेरि पनि अगाडि बिस्तारै बढौँ गाइज। एकदम बबाल तरिका छ होइन। हाम्रो गाउँबाट चाहिँ तिनवटा जिल्ला, उदयपुर, भोजपुर, धनकुटा पनि छ होइन। बट अब यहाँबाट हाम्रो यो बेलाका साथमा त चाहिँ देखिन्छ अथवा जोडेको मतलब देखिन्छ भनौँ न। अब देखिन त देखिन्छ, मतलब जोडिरहेछ अब जस्तै हाम्रो गाउँ एरिया चाहिँ। अनि त्यही भएर र तिनवटा नदी पनि छ, एकदम बबाल छ। सो के पो भन्छ यो सिवाले, सो मलाई थाहा छैन होइन गाइज, हजुरहरूलाई थाहा छ भने भन्नु होला। ओके गाइज, बिस्तारै।
सो फाइनली गाइज, हजुरआमाको बर्थडे पनि सक्यो होइन, एकदम भव्य र सबै तरिकाले मनाइयो होइन। त्यही भन्दै हजुरहरूलाई कस्तो लाग्यो भन्न चाहन्छु होइन। सो गाइज, म चाहिँ अहिले रुम आइसकेँ होइन, घर आइसकेँ तल। हाम्रो चाहिँ बेसीमा घर पर्छ, उहाँहरूको चाहिँ लेकतिर पर्छ। र हजुरहरूलाई कस्तो लाग्यो होला? यदि हजुर मेरो हजुरआमाको लागि हजुरहरूले अन्तिमसम्म यो भ्लग अथवा यो भिडियो हेर्नुहुँदैछ भने चाहिँ सबैजनाले ह्याप्पी बर्थडे भनेर पनि लेखिदिनु होला भन्न चाहन्छु। र यति नै भन्दै हजुरहरूलाई कस्तो लाग्यो, यदि हजुरहरूलाई राम्रो लाग्यो भने लाइक गर्नु र केही भन्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला भन्दै, र मसँग जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै, okay bye, see you next video. अर्को भिडियोमा फेरि म आउने नै छु भन्दै, okay bye, see you next video, next vlog, bye bye, Jay Nepal.